गतानुगति लोप भएको छ। देखासेखीले लाखबत्ती बाल्ने चलन छ। त्यहाँ पनि लाखबत्ती बालेका थिए। मैले बालिनँ भने त फलानाले यत्रो गरेर लाखबत्ती बालेनन् भन्ने एउटा कुरा आउँछ। अरूले कुरा काट्छन् भनेर डरले पनि लाखबत्ती खोजेर बाल्ने गरिन्छ, पाइन्छ प्रशस्ति। तर लाखबत्तीको विधानमा के भनिएको छ, महात्म्यमा के भनिएको छ भने जीवनमा एकचोटि लाखबत्ती बालियो भने करोडौँ जन्ममा गरेका पापहरू समाप्त गरिन्छन्। एकपटक जीवनमा एकपटक बाल्दाखेरि हुन्छ। तर लाखबत्ती बाल्दाखेरि कसरी बाल्ने? लाखबत्ती काट्न सुरु गर्नुभन्दा अगाडि विधिपूर्वक सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गरेर लाखबत्ती काट्न सुरु गर्नुपर्छ। आफ्ना हातले काटेको बत्ती हुनुपर्छ सकेसम्म है। त्यसै कारणले जीवनमा एकपल्ट बाल्दाखेरि पुग्छ भनेर महात्म्य भनिएको छ। जीवनमा एकपल्ट बाल्यो भने पुग्छ, तर आफ्नो हातले काटेको हुनुपर्छ। विधिपूर्वक भोजन गर्नुभन्दा अगाडि काटेको हुनुपर्छ। अनि जुठो सुतुक परेको बेलामा काटेको हुनु हुँदैन। त्यो किसिमले बत्ती काट्ने। अनि बत्ती काटिसकेपछि त्यो 1.25 लाख बत्ती एउटै प्रकारको तेलमा अथवा घिउमा भिजाउनुपर्छ, भिजाएर बाल्ने हो। अनि त्यसरी बालियो भने जीवनमा एकपटक बालियो भनेदेखि करोडौँ करोडौँ जन्मका पापहरू नाश हुन्छन् भनेर महात्म्यमा लेखिएको छ, लक्ष्यबत्तीको महात्म्यमा। अब आउनुहोस् हामी अलिकति जाउँ स्वस्तिक चिन्हतिर। स्वस्तिकमा बाल्ने परम्परा आएको छ। स्वस्तिकमा बाल्दा मैले अघि नै भनिहालेँ, स्वस्तिक बनाएर भुइँमा बालिन्छ। भुइँमा बालेको बत्तीले भगवानको आरती हुन्छ कि हुँदैन, एउटा हामीले विचार गर्ने कुरा। त्यस कारण अरूले यसो गरिहाले म पनि त्यसै गर्छु भन्नुभन्दा पनि हजुरहरूले विचार गर्नु। मैले अलिकति जानेको कुरा बताइदिन्छु। हुनसक्छ स्वस्तिकमा बाल्ने विधान पनि कैयौँ, किनभने अनन्त शास्त्रम बहुलाश्च विद्या, शास्त्रहरू अनन्त अनन्त छन्, कहीँ लेखेको पनि हुनसक्ला, मैले नपढेको हुनसक्छ, तर मैले जानेको कुरा हजुरहरूलाई बताउँछु। त स्वस्तिक चिन्ह भनेको स्वस्तिक चिन्ह बलेको हेर्नै हुँदैन। मलाई सोध्नु भयो, स्वस्तिक चिन्ह बलेको हेर्नै हुँदैन। किनभने साधारण लौकिक उदाहरणमा कसैको घर जल्यो भने हेर्न सकिन्छ, कति पीडा हुन्छ, जल्ने व्यक्तिलाई कति पीडा हो। अब स्वस्तिक चिन्ह के हो म बताइदिन्छु हजुरलाई। मैले अलिअलि पढेको जानेको कुरा है। स्वस्तिक चिन्हको दुरुपयोग गर्दाखेरि रोमको सम्राट निरोको पतन भयो। उनले स्वस्तिक चिन्हलाई आफ्नो ध्वजामा टेढो पारेर राखिदिए, मात्रै टेढो पारेका थिए, बालेका पनि थिएन। टेढो पारेर राख्दाखेरि उसमा दुर्मति आयो। दुर्मति आएर उनलाई के आयो, के भाव आयो भने मेरो यो रोम सहर धप धप बलेको होस्, त्यो रोम सहर बलेको देख्दाखेरि म बाँसुरी बजाएर नाच्न पाएदेखि कति आनन्द हुन्थ्यो होला। किनभने मान्छेमा नकारात्मक भावना आउँछ नि, उसले त्यस्तो नराम्रा कुराहरू सोध्छ। अनि उसलाई त्यो भावना आउँदै गयो, आउँदै गयो, आउँदै गयो। एक दिन रोम सहरमा उसले आगो लगाइदियो, पुरापुरी सहर बल्न थाल्यो। अनि निरो के गर्न थाल्यो, बाँसुरी बजाएर नाच्न थाल्यो। सम्राट हो त्यहाँको, निरो सम्राट थिए, राजा थिए। राजामा त्यस्तो दुर्मति आयो। त्यहाँ भनिएको छ स्वस्तिक चिन्हलाई टेढो पारेर आफ्नो ध्वजामा राख्दाखेरि उसको त्यसरी पतन भएर पछाडि त्यही जलेको रोममा हाम फालेर उसको मृत्यु भयो। त्यस्तै अर्को एउटा प्रसङ्ग छ। अलेक्जेन्डरले विश्व विजय गर्छु भनेर विश्व विजय गर्दै गर्दै आएका थिए। कलकत्तामा आउँदाखेरि उसको पतन भयो र उसले पनि आफ्नो ध्वजामा स्वस्तिक चिन्हलाई दुरुपयोग गर्दा टेढो पारेर राखेका थिए। टेढो पारेर राख्दाखेरि उसको पतन भयो। यी प्रसङ्गहरू छन्, खोजी गरेर हेर्दाखेरि पाइन्छ। अब स्वस्तिक चिन्ह के हो? स्वस्तिक चिन्हमा 9वटा बिन्दु हुन्छन्। पहिले 9वटा बिन्दुलाई नवग्रहको प्रतीक मानिएको छ। बीचको बिन्दुलाई ब्रह्मस्थान भनेको छ, त्यहाँ ब्रह्मको निवास छ। अब स्वस्तिक चिन्हमा चारवटा रेखाहरू हुन्छन्, माथि चारवटा भुजाहरू हुन्छन्। चारवटा भुजालाई चारवटा मोक्षको प्रतीक मानिएको छ। सबभन्दा माथिको दाहिनेपट्टिको सायुज्य मोक्ष, अनि दाहिनेपट्टिको तल्लोलाई सामीप्य मोक्ष, देब्रेपट्टिको तल्लोलाई सालोक्य मोक्ष र अनि देब्रेपट्टिको माथिकोलाई सारूप्य मोक्षको प्रतीक मानिएको छ। स्वस्तिक चिन्हको बीचमा तीनटा बिन्दु हुन्छन्। ती तीनटा बिन्दुलाई दाहिनेपट्टिको सबभन्दा माथिकोलाई धर्म, दाहिनेपट्टिको तल्लोलाई अर्थ, देब्रेपट्टिको तल्लोलाई काम, र देब्रेपट्टिको माथिकोलाई मोक्ष मानिएको छ। त्यसै गरी दाहिने त्यही बिन्दुलाई अर्को रूपमा हेरिएको छ। दाहिनेपट्टिको सबभन्दा माथिल्लो बिन्दुलाई प्रेमको प्रतीक मानिएको छ अनि दाहिनेपट्टिको तल्लो बिन्दुलाई श्रद्धाको प्रतीक मानिएको छ। देब्रेपट्टिको तल्लो बिन्दुलाई विश्वास र देब्रेपट्टिको माथिल्लोलाई समर्पणको भाव मानिएको छ। यसरी मानिएको स्वस्तिक चिन्ह अनि स्वस्तिक चिन्हको त्यो भुजाको भाग थोरै थोरै घुमेको हुन्छ। दाहिनेपट्टिको सबभन्दा माथिकोलाई मन, दाहिनेपट्टिको तल्लो भागलाई बुद्धि, देब्रेपट्टिकोलाई तल्लो भागलाई चित्त र देब्रेपट्टिको माथिल्लो भागलाई अहङ्कार यसरी मानिएको छ। स्वस्तिक चिन्ह बनाउँदाखेरि यसरी क्रस गरेर बनाउनु हुँदैन। दुईटा तरिका छ बनाउनु। एउटा त पहिले 9वटा बिन्दु बनाउने, 9वटा बिन्दु समान प्रकारका बिन्दु बनाएर दाहिनेपट्टिको बिन्दुबाट मासतिर लानुपर्छ, फेरि तलतिर यसरी दायाँ बायाँ गरेर जोड्नु हुँदैन। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा, भगवानले गीतामा पनि भन्नुभएको छ। ऊर्ध्वं गच्छन्ति माथि लगेर जोड्नुपर्छ। दाहिने भागको सबभन्दा तल्लो बिन्दुबाट माथि लगेर जोड्ने, त्यस पछाडि बायाँतिर लाने, बिचको बिन्दुमा लाने, बिचको बिन्दुबाट फेरि माथिको बिन्दुमा लाने र दाहिनेपट्टि लगेर छोड्ने। अनि त्यस पछाडि देब्रेपट्टिको बिन्दुबाट फेरि बिचमा ल्याउने र बिचको माथि लगेर जोड्ने, त्यस पछाडि फेरि बायाँतिर लगेर माथि लगेर छोड्ने। त्यस पछाडि दुईतिर दुईटा दुईटा धर्का हुन्छन्। बिचमा गणेशजीको स्थान छ, गणेशजी निवास गर्नुहुन्छ त्यहाँ। सबभन्दा माथिल्लो बिन्दुमा लक्ष्मीजी निवास गर्नुहुन्छ। दाहिनेपट्टिका दुईटा रेखामा गणेशजीका पुत्रहरू आमोद र प्रमोद रहनुहुन्छ र देब्रेपट्टिका दुईटा रेखामा शुभ र लाभ, गणेशजीकै पुत्र, चारवटा छोरा हुनुहुन्छ गणेशजीका। शुभ र लाभ बायाँपट्टि बस्नुहुन्छ भने आमोद र प्रमोद दाहिनेपट्टि बस्नुहुन्छ। त गणेशजीको प्रतीक हो। अब यसरी सारा देवताको निवास भएको चिन्हलाई जलेको हेरियो भने के होला? त्यो बलिरहेको, जलिरहेको हेरियो भने। अब स्वस्तिक चिन्हका 9 बिन्दुलाई सौर्यमण्डल मानिएको छ। सम्पूर्ण सूर्यमण्डलका ग्रहहरू त्यहाँ अवस्थित हुनुहुन्छ, त्यहाँ निवास गर्नुभएको छ। गणेश पुराण अनुसार स्वस्तिकलाई के भनिएको छ? गणेशदेवलाई मैले भने गणेशजी बिचमा बस्नुभएको छ, सबभन्दा माथि लक्ष्मी हुनुहुन्छ, दायाँ बायाँ उहाँका पुत्रहरू हुनुहुन्छ। गणेशजीको परिवार मानिएको छ, गणेशजीको प्रतीक मानिन्छ स्वस्तिकलाई। त्यसै गरी सुदर्शन संहितामा सुदर्शन चक्रको प्रतीक मानिन्छ स्वस्तिक चिन्हलाई। त्यसकारण स्वस्तिक चिन्ह भनेको ज्यादै शुभताको प्रतीक हो। अब त्यसै गरी गणेश भगवान हुनुहुन्छ, सूर्य भगवान र ब्रह्माण्डको प्रतीक मानिन्छ ब्रह्मपुराणमा स्वस्तिकलाई। अब स्वस्तिकका जुन 8 भुजा छन्, ती 8 भुजालाई पृथ्वी, अग्नि, जल, वायु, आकाश, मन, बुद्धि र अहङ्कार को द्योतक हो भनेर वर्णन गरिएको छ। मुख्य 4 भुजाले 4 दिशा, त्यसै गरी 4 युग, 4 वर्ण, 4 आश्रम, 4 पुरुषार्थ, 4 वेद, 4 नक्षत्र। 27 नक्षत्र मध्येमा 4वटा नक्षत्रलाई एकदमै मुख्य मानिन्छ। तीक्ष्ण नक्षत्र, चित्रा नक्षत्र, श्रवण र रेवती नक्षत्र। यी नक्षत्रको द्योतक मानिएको छ स्वस्तिक चिन्हलाई। त त्यसै गरी ऋग्वेदमा स्वस्तिकलाई सूर्य भगवानको प्रतीक मानिन्छ। त्यसै कारणले स्वस्तिक चिन्हलाई यदि घरको अगाडिपट्टि राखिएको छ भने घरका सम्पूर्ण अशुभहरू विनाश हुन्छन्। तसर्थ स्वस्तिक चिन्हलाई राखिन्छ। स्वस्तिक चिन्ह सिधा हुनुपर्छ, टेढोमेढो भएको हुनुहुँदैन। र स्वस्तिक चिन्ह बनाउँदाखेरि के भनिएको छ भने घरकी गृहिणीको 9 अम्मलको स्वस्तिक बनाउनुपर्छ। जस्तो पाए त्यस्तै पनि होइन, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। 9 अम्मल घरकी गृहिणीको 9 अम्मल यसरी नाप्ने, 8 अम्मल भयो, एउटा यसरी 9 अम्मल। अब 9 अम्मलको दायाँ बायाँ बिचबाट रेखा एउटा कुनै उसले नापेर अनि 9वटा बिन्दु लगाउने, 9वटा बिन्दुलाई जोड्ने। एउटा त बिचको बिन्दु लगाएर अब रेखा यता तान्ने, यता तान्ने, मासतिर तान्ने, तलतिर तान्ने गरेर बनाउने स्वस्तिक। क्रस गरेर बनाउँदैन। क्रस गरेर बनाइयो भनेदेखि भाग्य काटिँदै काटिँदै जान्छ। त्यस कारण कहिल्यै पनि प्लस चिन्ह गरेर नबनाउनु होला, एउटालाई अर्कोले मिचेर क्रस गरेर होइन। के गर्ने, बिचमा बिन्दु लगाउने। अब सजिलो, यता रेखा तान्ने, यता रेखा तान्ने, यता रेखा तान्ने, यता तान्ने, त्यो रेखालाई क्रस गर्नु हुँदैन। त्यसरी बनाउनु पर्छ स्वस्तिक चिन्ह। यदि लक्ष्मी पूजाको दिन कसैले पनि महालक्ष्मीको व्रत हुन्छ, 16 दिनको व्रत, भदौ महिनाको शुक्ल पक्षको अष्टमी तिथिबाट आरम्भ गरेर आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म जुन व्रत गरिन्छ महालक्ष्मीको व्रत, त्यो महालक्ष्मीको व्रत गर्दाखेरि सबैभन्दा सुरुमा घरको अगाडिपट्टि ढोकामा स्वस्तिक चिन्ह यसो यो विधिले बनाउने अथवा ताँबाको थाली अथवा चाँदीको थाली, लक्ष्मीजीको लागि चाँदीका पात्रहरू ज्यादै पवित्र, ज्यादै पावन मानिन्छ चाँदीको थालीमा त्यो किसिमको स्वस्तिक बनाएर 16 दिनसम्म पूजा गर्ने। अथवा हाम्रो लक्ष्मी पूजाको दिन जसले 16 दिनको व्रत गर्नुहुन्न, यतातिर त्यति प्रचलन पनि छैन, थाहै छैन कतिलाई महालक्ष्मी व्रत थाहा छ। एकजनाले महालक्ष्मी व्रत लिन्छु भनेर अस्ति सुनाउनु भयो, मलाई यतैको हुनुहुन्छ भने आश्चर्य लाग्यो, भरे उहाँ त काठमाडौँ ग्वारको हुनुहुँदो रहेछ। यतातिर त्यो व्रत गर्ने हुनै छैन, मान्छे सबैले के भन्छ व्रतै गर्नै सक्दिनँ भनेर 16 दिनको व्रत। तर व्रत जति गर्यो त्यति आनन्द हुन्छ। त त्यसरी गर्ने। अथवा यताका मान्छेलाई व्रत लिनु धेरै सजिलो छ, गाउँघरमा बसिन्छ, स्वस्थ चिजहरू पाइन्छ, शरीर पनि स्वस्थ हुन्छ। काठमाडौँ बस्ने मान्छेलाई धेरै गाह्रो छ, त्यही पनि धेरैजनाले व्रत गर्नुहुन्छ। अथवा लक्ष्मी पूजाको दिन पनि के गर्ने, बिहानै उठेर घरकी गृहिणीको 9 अमलको स्वस्तिक बनाएर अनि स्वस्तिकको साँझमा विधिपूर्वक पूजा गर्ने। त्यसरी विधिपूर्वक पूजा गर्नुपर्छ। अनि त्यसरी के गरिन्छ, लक्ष्मीजीको पाइला बनाएर लाने गरिन्छ नि। पाइला बनाउँदाखेरि पनि एउटा जानकारी म हजुरलाई के गराउँ भने, भर्याङमाथि लक्ष्मीजीका पाइला ल्याएर टाँसेको हुन्छ है। त्यो कहिले पनि बिचमा टाँस्नु हुँदैन, भोलिपल्टबाट टेकिनु हुँदैन, आफ्ना घरका जनहरूबाट, परिवारहरूबाट, बच्चाहरूबाट टेकिनु हुँदैन। त्यसकारण एउटा छेउबाट लाने। लक्ष्मीजीको पाइला भनेर पूजा गर्दै हामी जान्छौँ, भोलिदेखि टेक्दै गयौँ भने लक्ष्मीजीले के गर्नु होला, त्यसकारण त्यो पनि गर्ने हुँदैन। अनि पाइला जोडी पाइलाबाट चिन्न पाइन्छ बजारमा, किन त्यही टाँस्या हुन्छ मान्छेले, त्यो त्यसरी टाँस्नु हुँदैन। किन लक्ष्मीजी भँगेरो जस्तो उफ्रेर माथि चढ्नुहुन्न, दुईवटा गोडा एकै ठाउँमा भयो भने कसरी माथि जानुहुन्छ। अलग अलग पाइला ल्याएर अलग अलग दायाँपछि बायाँ, बायाँपछि दायाँ गर्दै लानुपर्छ। त्योभन्दा सबैभन्दा राम्रो पिठोको पाइला आफूले बनाउने।
कुरो बुझ्नु।
एउटा खुर्कीमा एउटा पाइलो हुनुपर्छ, अर्को खुर्कीमा अर्को मात्रै पाइलो हुनुपर्छ। त्यो दुईवटा पाइला भयो भने हजुरले त टाँसिदिनु भयो रमाइलोको लागि, तर लक्ष्मी त्यसरी बुरुक बुरुक उफ्रेर जानुहुन्छ। यो एकदम हामीले सोच्ने कुरा हो, किनभने गर्नु त हामीले गरिरहेका छौँ, तर सही तरिकाले गरेका छौँ कि छैन। गर्नु त गर्छौँ, विधि अनविधि के हो, उसले पनि गर्यो, उसले पनि गर्यो, उसको भर्याङमा टाँसेको रहेछ, मैले टाँसिनँ भने भोलि आएर यसले त लक्ष्मी पूजा पनि गरेर हिँड्छ, टाँसेन सब भनिदिने हुन् कि भन्ने डर पनि हामीलाई हुन्छ। त्यस कारण त्यसो होइन, त्यसरी किनेर ल्याएर होइन, किनभने आफूले मेहनत गरियो भने पाइन्छ, किनेर ल्याएर त के पाइन्छ। त्यस कारण पिठोको बनाउने, शुद्ध पिठोको पाइला बनाउँदै जाने, एउटा भर्याङमा एउटा, अर्कोमा अर्को, अर्कोमा अर्को बनाउँदै जाने। त्यो विधिले गऱ्यौँ भने लक्ष्मीजी आउनुहुन्छ, प्रसन्न हुनुहुन्छ। आफ्नो चिज प्रयोग गऱ्यौँ भने त किनेर ल्याउँदाखेरि आफ्नै पैसा खर्च भएको हो, अरूको त होइन। तर त्यो रेडिमेड चिजभन्दा आफूले बनाउनुपर्छ। त्यसले एक एकवटा पाइला बनाउँदै जाने, किन लक्ष्मीजीलाई सजिलो होस्। लक्ष्मीजीलाई हामीले उफ्रिने बनायौँ भने त उहाँलाई कति गाह्रो हुन्छ आउनु। हाम्रो भर्याङ यस्तो अलिकति ठाडो भर्याङ छ भने त कति गाह्रो हुन्छ, कति एउटा एउटा टेक्दाखेरि त अहिले त एक दिन एउटा खुस्किएको रहेछ, पहिलो दिन हो क्या, झन्डै तलै पुगेँ म त। त्यसपछि बल्ल थाहा पाइयो। तसर्थ स्वस्तिकमा बत्ती बाल्नु हुँदैन। यहाँ स्वस्तिकमा बत्ती बाल्ने कुरा अस्ति झट्ट सुनेर मैले पाला ल्याइहाल्नु सुने, किनभने आरतीको विधान हो। अघि एकजना माताजीले भन्दै हुनुहुन्थ्यो, कसैले भनिदिनु भयो अरे पितृकार्यमा स्वस्तिकमा बाल्नुपर्छ, देवकार्यमा मन्दिरमा जाँदै पालामा बाल्नुपर्छ भनेर कसैले भन्नुभयो अरे। अब होला कतै लेखेको मलाई थाहा छैन है, त्यो कुरा मलाई थाहा भए नभएको कुरा चाहिँ मैले त्यसरी गरिनँ। किनभने पितृलाई गरे पनि, देवतालाई गरे पनि, जसलाई गरे पनि आरती गर्नु हो लक्ष्य लाखबत्ती बाल्नुको अर्थ। त्यो नभए बालेर यसो रमाइलो गरेर नाच्ने हो भने त ऊ त्यो पर त्यो के के थुपारिरहेको छ नि दाउराहरू, त्यो बाल्ने हो भने त्यसपछि आगो लगाएर मजाले नाच्दा भइहाल्छ नि पूजा गरेर। साँच्चै कुरा मलाई त्यो लागेको है, अब हजुरलाई कस्तो लाग्छ त्यो त म भन्दिनँ। किनभने भुइँमा बाल्नु भनेको चाहिँ म त्यही अर्थ बुझ्छु है। भगवान्ले आरती पाउनुपर्छ, हामीले गरेको मेहनतको, हामीले गरेको कर्मको आरती भगवान्ले पाउनु पर्यो नि। भगवान्को चार चरणमा हामीले चारचोटि घुमाउन पाउनुपर्छ। आदौ चतुष्पाद तलैक देशे दीर्नाभि देशे मुखमण्डलेकम, भगवानको नाभिस्थलमा दुईपल्ट घुमाउन पाउनुपर्छ अनि मुखमण्डलमा एकचोटि घुमाउन पाउनुपर्छ र भगवानको सम्पूर्ण विग्रहमा सातचोटि घुमाउन हामीले पाउनुपर्छ, अनि मात्रै आरती पुरा हुन्छ।